नमस्ते।
नमस्ते। बसौँ न बहिनी, बसौँ न। अनि कति काम ल्यायो त बहिनी?
दिदीको कृपाले सबैजनाको घरबार भयो, अब मेरो पनि सोच्ने हो कि।
तपाईँको त अस्ति नै बिहे भइसक्यो होइन भने कि बुढाले छोडेर विदेश गए?
नकर बजिया, जतिखेर नि बक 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 गर्नुपर्छ। के सोच्नु पर्यो रे बहिनी?
बिहे त गरेको नि दिदी, धुमधामले बिहे गरेको, तर अहिले कुट्न मात्रै आउँछन्।
अनि कुट्न चाहिँ के नियम आउँछ नि?
म मोटी भएँ रे, सधैँ भैँसी भैँसी भन्छ।
त्यसो भए तपाईँ पनि एउटा राम्रो च्याट्ट परेको केटा खोजेर पहिला गइदिनु न, बरु अर्कालाई भैँसी भैँसी भन्दो रहेछ, अनि ठिक्कै पर्छ कि हामी नै खोज्यौँ केटा।
फेरि करायो बजिया।
अनि किन नगराउनु त नि? बिचरा यो बहिनीलाई भैँसी डल्ली पुन्टी भन्न पाइन्छ त?
त किन जानिस्? त्यसको लागि म छँदैछु नि। बोकाले खेत जोत्ने भएदेखि गोरु किन चाहिन्थ्यो?
भयो भयो, फुर्ती लाउनु पर्दैन, अर्कालाई बोका सोका भन्नु पर्दैन। अहिले त गोरु जोत्दैन, ट्र्याक्टर लाउँछ, ट्र्याक्टर घटङ tongue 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 tongue.
ओहो, तपाईँ र झगडा नगर्नु न अब। बरु मलाई अब कहिले केटा खोजिदिने त?
म पहिला फाइल चेक गर्छु, कुन केटा कति पैसा पर्छ भनेर। ल यसले देखाइदिन्छ।
के देखाउने? फोटो देखाउने? ए ल ल, एक केटाको फोटो छ नि है, अस्तिको सबै फोटो, ल म देखाउँछु। ल हेर्नुहोस् बहिनी, यो केटासित बिहे गर्यो भने 3 लाख तिर्नुपर्छ, अलिक ठिक ठिकै छ। अनि यो केटासित बिहे गर्यो भने चाहिँ 5 लाख तिर्नुपर्छ। यो अझै राम्रो छ, हेर्नुहोस् है राम्रोसँग, राम्रो छ, कपाल कति राम्रो। अनि यो केटासित बिहे गर्यो भने चाहिँ 10 लाख तिर्नुपर्छ। हेर्नु कति राम्रो, आहा, भर्खर 23 पुगेर 24मा टेकेको, असाध्यै राम्रो छ, बत्तीसै लक्षणयुक्त छ। अनि म जस्तोसित बिहे गर्यो भने चाहिँ 50,000 मात्रै तिर्न पर्छ।
मलाई चाहिँ यो केटा मन पर्यो। कतै मैले दोस्रो बिहे गर्नलाई गल्ती त गर्न लागेन?
कहाँ गल्ती गर्नु नि तपाईँले? गल्ती गरेकै छैन। अब अहिलेको जमानामा पनि त्यो बुढाले जथाभावी भनिरहँदा पनि कोही बसिरहन्छ? त्यो पहिला पहिला परालको आगोको फिल्मको जमाना हो र। बुढाले डङ डङ कुट्ने अनि बुढीले रुँदै रुँदै माइती गएर बुढालाई कुरेर बस्ने हुन्न। अब त नारीहरू पनि एउटाले गाली गर्यो भने अर्कोसँग पहिला, अर्कोले गाली गर्यो भने अर्कोसँग पहिला जानुपर्छ। मैले त यति मात्रै जानेको छु।
कहिलेकाहीँ त्यो मलाई नि राम्रो कुरा गर्छ। ल बहिनी, पेस्की चाहिँ छोडेर जाऊ, तिम्रो बिहा एक हप्तामा हुन्छ, तर डाइटिङ चाहिँ गर्दै गर है।
त्यसको लागि धन्दै नमान्नु न, अब डाइटिङ गर्छु, के के गर्छु गर्छु, पार्लर जान्छु। ल त दिदी, म लाग्छु है अहिले।
मोबाइल कहाँ राख्नुभयो नि पैसा? जुम्रा हेरिदिउँ कि? ए मक्ख पर्यो पैसा। कति 5,000 हो?
पैसा दङ्ग पर्दैन बज्या, लु हिँड खाजा खान जाउँ।
खाजा चिकन र मोमो खाने होला आज त। हस् जाउँ, हिँड्नुहोस् न चिकन र मोमो।
फेरि त्यो गौँथली घोप्टिने आउला।
अनि त्यो आएर के भयो त? दुईवटा केटा दिउँला नि खान।
हिँडिन्छ छिटो जाउँ बरु ल।
आउनुहोस्।
सुन त, तिमीलाई एउटा कुरा भन्न मन लागेको थियो, तर कस्तो अप्ठ्यारो लाग्छ।
किन अप्ठ्यारो मान्छे हौ, भने भइगयो नि। म नि त्यति नराम्रो मान्छे त होइन क्यारे।
तिमीले कतै यता बिहा गरेर दिने अफिस देखेको छौ?
जोडी मिलाउने अफिस रे? किन, कसलाई चाहियो र जोडी?
मलाई भनेर भन्न मिल्दैन क्यारे अलिकति?
मिल्छ मिल्छ, मजाले भन्न मिल्छ।
साँच्ची तिमीलाई जोडी चाहियो हो?
अब तिमीलाई के ढाँटौँ, मलाई नै जोडी चाहिएको हो क्यारे।
अब किन खोज्नु पर्यो तिमीले जोडी मिलाउने अफिस? अब तिमीले जोडी भेटिसक्यौ।
मैले जोडी पाइसकेँ रे, खै को?
म यदि तिमीलाई म मन पर्यो भने बिहे गर्छु क्या अरे?
सबै ठिकै छ, तर एउटा कुरा चाहिँ कस्तो छ कुनी?
एउटा कुरा अरे? के कुरा हो भन न, मैले त अलिक बुझिनँ नि।
मलाई त दिनभरि रातभरि च्यापिराख्नुपर्छ, तर तिमीले सक्छौ?
त्यसो भए कुरा मिल्यो, म तिमीसँग बिहे गर्छु।
बिहानदेखि चिया खुवाउन आएको बुढी बैकुण्ठे गाउँथली कहाँ गएको हो यिनीहरू? चिया पनि ल्याएर खुवाउँदैन, कहाँ गयो? ए बैकुण्ठे, बैकुण्ठे!
हजुर मालिक, किन बोलाउनु भएको रे कुनी?
चिया खुइ चिया।
चिया?
बिहान बिहानदेखि आइरहेछ यहाँ, हेर्ने ओर्ने छैन, सेवा गर्नु पर्दैन।
मलाई त मालिकले अघि नै चिया दिइस्यो, मैले खाइसकेँ। अब हजुरलाई के त?
के रे मालिकले भन्दा पिउनले पहिला खाने त उता जा।
ए होइन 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 होइन, यो मुखबाट फुत्तै फुस्केछ। हिजो पो खाइ भने त आज कहाँ खाइ बक्सेको छ र? मैले चिया हिजो खाइ बक्सेको, मालिकले हिजो दिइ बक्सेको, फुसुकै बिर्सेछु।
ल ल उता के चिया लिएर
उता गइहाल्छु नि त, के म गनाउँछु र उता जा उता भन्नुपर्ने? आफ्नो कस्तो समाउ समाउ लागिसक्यो।
के भनिस् रे? के समाउने रे? कसलाई समाउने हो रे?
होइन होइन होइन, फुत्तै यो मुखबाट निस्केको पो त, कसलाई समाउनु, कसैलाई पनि समाउँदिनँ म त।
ल ल चिया लिएर
अब म भित्र जाउँ,
पर्दैन जान, यहाँ मेरो जिउ मिच।
उता गएर के के चाख्न मन लागेको थियो।
के चाहियो? जिउ मिच्न, जिउ मिच यहाँ पहिला।
ए जिउ मिच्ने, उता फर्किनु त।
कहाँ घाँटी मिच को? जिउ मिच भनेको घाँटी मिच्ने?
ए जिउ मिच्ने कसरी जाने छैन, मलाई एकचोटि मिच्दिस् र कसरी ल?
तँलाई भर्किहाल्छ क्या?
होइन जिउ मिच्दिस्।
यसरी मिल्छ नि तँलाई, बुझ्यो? कति मजा आउँछ ल यहाँ, यसरी मिल्नु पर्दो छैन तैँले।
ए म कहाँ लाग्यो?
यसरी मिल्ने, यसरी।
ल मिच्छु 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 मिच्छु। ल बिस्तारो सुतिस्यो त, बिस्तारो सुतिस्यो त।
ल
ए अब मिचिहाल्छ, यस्तो मजा आएछ म छ कि अलि मजा आएन कि मालिक?
अँ मजा आइरहेछ। ल
मजा आउँछ अलि आएको छैन होला। अब मिच्छु है मालिक,
ल मिच मिच।
मजा आएछ।
अँ मजा आइरहेछ, ढाड दुखेको पनि निको भइरहेछ। हो अलिक बेसमारी, बेसमारी थिच, बेसमारी, अँ बेसमारी थिच, तल तल माथि माथि थिच।
ए बेसमारी थिर्ने, मजा आयो।
अँ गजब मजा भइरहेछ, ल थिच।
मलाई पनि कस्तो मजा आउँछ लाउन नि,
अँ तँलाई पनि मजा आयो।
मलाई मजा नहेर्नु एकचोटि हेर्दै नहेर्नु,
ल ल ल ल गर गर गर, अझै गर, मजाले गर, मजा आइरहेछ।
मजा आउँछ। तर यता चाहिँ नहेर्नुहोस् नि फेरि।
ल ल ल ल ल यहाँ सबै ठाउँ ढाडसाड सबै थिच। औ स्याबास।
आफूलाई कस्तो मजा आइरहेछ।
तर यत्रो हिम्मत मेरो बुढीलाई चिया बस्दिनु त। तँलाई के चिया मात्र बस्छ, बिहे नै गर यससँग, म कन्यादान गरिदिन्छु। ल बिहे गर।
हो र, कन्यादानै गरिदिने? ओ बैकुण्ठी, तेरो मेरो त बिहा हुने भयो।
आहा, कस्तो समाउ समाउ लागिसक्यो।
चुप लाग त नक्चरी, आफ्नो बुढा हुँदा हुँदै अर्कोसँग बिहे गर्ने त।
के को लाज? सँगै सुत्नु बुढा भन्दा माने थियो, एउटा छोरा पाऊ भन्दा माने थियो, यति राम्रो जवान त्यसै खेर गइसक्यो मेरो।
त्यो त मैले मानेकै थिएँ नि, भएको कुरा हो नि।
मैले भने मानेर म त यही बैकुण्ठीसँग जान्छु।
त्यसो नभन बुढी।
अब अहिले त्यसो नमान्दा बुढी भनेर के गर्नु नि?
मधेसीहरूले भन्छन् नि, आगे चेते चेते नै, पछि चेते होते नै। आफू कस्तो समाउ।
मैले तिमीसित बिहे गर्छु त भने सम्पत्ति कति छ नि? कौडी बिना त म फेरि दौडिन नि।
तिमीले मसँग बिहे गर्ने कि मेरो सम्पत्तिसँग?
त्यो त तिमीसँग बिहा गर्नला हो नि नानु, त्यो पनि सोधिरहनु पर्ने कुरा हो र? पैसा नभइकन ऐसा हुँदैन क्यारे।
त्यो त चिन्तै नल्याउ न बाबा, म जति चाहे पनि सम्पत्ति लिएरै हाल्छु नि त।
अब म किन चिन्ता लिन्थेँ होला र नानु, तिमीले सम्पत्ति ल्याउँछु भनिहाल्यौ, सम्पत्ति पाएपछि म त ढल्छु होला।
तिमी ढल्यो भने त म समाइहाल्छु नि। तिमी पैसा कुरा सुन्दा त तिमी ढल्छु भन्छौ, पैसा पायो भने के गर्छौ होला?
किन के के हुन्थ्यो र? तिम्रो सम्पत्ति पाएपछि त त्यो सम्पत्ति बोकेर तिम्रो गाला टोकेर अनि रिल्याक्स गर्नुपर्छ नि।
हुन्छ हुन्छ, मजाले रिल्याक्स गर्न पाइन्छ।
त्यो जोडीदार अफिसलाई त धन्यवाद दिनै पर्छ, हाम्रो जोडी मिलाइदियो। ल जाउँ अब।
अब त हाम्रो लभ पनि बलियो भइहाल्यो क्यारे, बालै भएन नि त, होइन त जुपु? कुचु चु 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 चु।
हो त नि चिबु बाबा, फेरि हाम्रो मायामा कोही भिलेन आयो भने नि।
कहाँबाट आउनु नि साँडेलाई?
ए चिबे, त्यो जुपुले समातेर अङ्गालो मारेर मै खान्छस्? के अरे मुखसुख च्यातिदिन्छु अनि अझ साँडेलाई भन्दो रहेछ।
कहाँ खानु मैले जुपुलाई? मैले मै खानु जानेको छैन।
जान्दैनस् तैँले मुही खान, जान्दैनस् तैँले। केटीहरूलाई इज्जत लुट्न जान्नेले मुही चाहिँ खान जान्दैन। अस्ति नै गौँथलीको इज्जत लुट्न चाहिँ खोज्ने, मुही खान जान्दैन भनेर म पस्ताउँछु, पस्ताउँछु, पस्ताउँछु।
हो भने दाइ, यसले किस त खानु जान्दैन, नत्र भए मलाई खाइहाल्थ्यो नि।
हो र, यसले किस खान जान्दैन?
हो भने दाइ, यसले किस खानु जान्दै जान्दैन, सिकेर आइज भन्दा नि मान्दै मान्दैन।
अरूसित किन सिक्नु पर्यो किस खान? यो बैकुण्ठे मोरा छ, यो बैकुण्ठे मोरा छ र भने कस्ता कस्ताले किस खान सिकाइसक्यो, अँगालो मार्न सिकाइसक्यो नि। अस्ति एउटा केटीलाई किस खान सिकाउँदा त आफूले कस्तो समाउ समाउ ए होइन।
हो त नि बैकुण्ठ दाइ, तपाईँ नै किस खान सिकाइदिनु न।
हुन्छ हुन्छ, म किस खान सिकाइदिइहाल्छु नि। बरु अमेरिकन तरिकाले किस खाने हो कि जापानिज तरिकाबाट किस खाने हो कि नेपाली तरिकाबाट किस खाने हो कि अनि त्यो अस्ट्रेलियाको तरिकाले किस खाने? किस त किसिम किसिमका हुन्छन्।
म त अमेरिकन तरिकाले किस खान्छु, खानै परेपछि।
ल हुन्छ हुन्छ, अब म सिकाइदिन्छु है त।
हुन्छ हुन्छ, बरु छिटो सिकाइदिनु न, आफूलाई यहाँ कस्तो भइसक्यो।
कुहिरेले त फेरि धेरै बेरसम्म मोही खान्छ, फेरि तिमी नरिसाउ है त।
कहाँ रिसाउँछु नि, म त रिसाउँदिनँ।
छिटो सिकाउनु नि दाइ साँडेलाई।
ल हेर है त, अब म सिकाउँछु, मजाले हेरिराख है अब कसरी खान पर्छ। हेर्न हेर, के हेर, यो सिकाएको हेर, यसो गर्नुपर्छ, यसो गर्नु, यसो गर्नुपर्छ, अनि यसो गर्नुपर्छ।
होइन त, तपाईँले त आफै किस खानुभयो त।
ल अहिले त मैले के सिकाएको भन्ठाने, मलाई बाउला कुकुरले टोकेछ। साँच्चीकै त मोही खाएको हो नि, आफूलाई कस्तो मजा आएर चाहिँ फेरि एकचोटि खान्छु है।
ए किस पो खाएको? म तिमीलाई कहाँ छोड्छु र बैकुण्ठे।
बच्चाले त मार्यो साह्रै, मार्ने भयो मार्ने भयो मार्ने भयो मार्ने भयो मार्ने भयो। ए बच्चाले मार्ने साह्रै।